वर्दी लाएर लातले हान्ने कसलाई? हाम्रो साथीहरूलाई। ल वर्दी लाएर लातले हानेको अरे। लातीले हान्ने उहाँ नै अरे। ल
यहाँ सर्वसाधारणहरूले सडकमै बसेर अवरोध गरिरहेका छन्। यहाँ मूल सडकमा निकाल्ने ठाउँमा सडकमै बसेका छन्, जसलाई प्रहरीले उठाउने प्रयास गरिरहेको छ, उठाइरहेको छ र बाटो क्लियर गर्ने, बाटो पन्छाउने प्रयास भइरहेको छ।
के म चाहिँ ल पुरै धरपकड, पुरै धरपकड छ, पुरा धरपकड। यहाँहरू भन्न सक्नुहुन्छ यी पुरा धरपकड छ। यी समूह छ, यो स्कटिङ गरे यिनीहरूको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो आवत जावत नै बन्द गरेको छ। प्रधानमन्त्री ओली यहाँ हिँडिरहेको छ अहिले होइन, आवत जावत बन्द गरिरहेको छ, दुनियाँलाई दुःख दिइरहेको छ होइन। यो अपराध गरेपछि र आपराधिक क्रियाकलाप गरेपछि राज्यमा कोही पनि सुरक्षित हुँदैन।
हामी सिमरा विमानस्थलमा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई काठमाडौँबाट बुद्ध एयरको विमान हुँदै भर्खरै 4:13 अवतरण गरिएको छ सिमरा विमानस्थलमा। अब यहाँबाट उहाँलाई जिल्ला प्रहरी कार्यालय पर्सा लगिनेछ र आज उहाँलाई त्यहाँ राखिनेछ। रवि लामिछानेलाई यहाँ ल्याउने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक, उहाँका व्यक्तिगत शुभेच्छुकहरू पनि रवि लामिछानेको पक्षमा प्रदर्शन गरिरहनु भएको छ र उहाँहरूको भनाई रवि लामिछाने विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साधेको छ। त्यो राजनीतिक प्रतिशोध साधेका कारणले उहाँको पक्षमा हामी आवाज उठाइरहेका छौँ भनेर उहाँहरू अहिले विमानस्थलको मूल गेटमा प्रदर्शन गरेर बसिरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ। र रवि लामिछानेलाई पोखराबाट काठमाडौँ र काठमाडौँबाट सिमरा ल्याइएको हो। यहाँ प्रदर्शन तपाईँहरू देखिरहनु भएको छ। प्रदर्शन रवि लामिछानेको पक्षमा प्रदर्शन भइरहेको छ। यी प्रहरीका गाडीहरूमा रवि लामिछानेलाई राखिएको छ। यो दोस्रो यो देखिरहनु भएको छ रवि लामिछाने, रवि लामिछाने यहाँ हुनुहुन्छ। यो गाडीमा पर्साका एसपी पनि हुनुहुन्छ। यो प्रहरीका तीनवटा गाडी सशस्त्र प्रहरीले पछिल्लो घेरामा सुरक्षा दिइरहेको छ र यहाँ बाहिर निकाल्नका लागि पनि केही सकस परिरहेको छ। सञ्चारकर्मीहरूको उपस्थिति पनि बाक्लो छ, सञ्चारकर्मीको उपस्थिति पनि बाक्लो। लामिछानेलाई प्रहरीको गाडी मार्फत निकाल्ने प्रयास भइरहेको छ, निकाल्ने प्रयास भइरहेको छ। यहाँ गाडीमा अवरोध, गाडीलाई अवरोध गर्ने प्रयास पनि भइरहेको छ, अवरोधको प्रयास भइरहेको छ। गरिरहेको छ, तितर बितर पार्ने प्रयास गरिरहेको छ, तर बाटोमा, सडकमा अवरोध सिर्जना गरिएको छ। स्थिति केही असामान्य जस्तो देखिएको छ, तर शान्त छ। स्थिति असामान्य जस्तो देखिएको छ दृश्यमा, तर वातावरण शान्त छ, संयमित छ। अवरोधको प्रयास भने गरिएको छ। मूल सडकमा निकाल्नका लागि केही व्यवधान भएको छ। मूल सडकमा निकाल्ने क्रममा अवरोध गरिएको छ।
तपाईँ दृश्य देखिरहनु भएको छ कि बाहिर निकाल्ने क्रममा केही अवरोध भइरहेको छ। प्रहरीले बल प्रयोग गरेर भिडलाई नियन्त्रण गर्ने, तितरबितर पारेर यो सुरक्षाका लागि तैनात भएका गाडीहरूलाई अगाडि निकाल्ने प्रयास गरिरहेको छ। यो प्रयास केही प्रहरीको सङ्ख्या पर्याप्त भए पनि प्रदर्शनकारीको सङ्ख्या पनि उल्लेख्य रहेका कारण अहिलेलाई यो प्रयासमा केही व्यवधान रहेको छ। प्रहरीले पूर्ण सुरक्षाको प्रबन्ध त गरेको छ, तर पनि भिडका कारण रवि लामिछानेका समर्थक शुभेच्छुक र रासोपाका समर्थक शुभेच्छुकका कारण यो परिस्थिति देखिएको छ। केही अशान्त जस्तो देखिएको छ, केही अशान्त जस्तो देखिएको छ, केही अशान्त जस्तो देखिएको छ, स्थिति केही अशान्त जस्तो देखिएको छ, तर शान्त छ। यहाँ सर्वसाधारणहरूले सडकमै बसेर अवरोध गरिरहेका छन्। यहाँ मूल सडकमा निकाल्ने ठाउँमा सडकमै बसेका छन्, जसलाई प्रहरीले उठाउने प्रयास गरिरहेको छ, उठाइरहेको छ र बाटो क्लियर गर्ने, बाटो पल्साउने प्रयास भइरहेको छ। यो सिमरा विमानस्थलबाट मूल सडकमा निस्किने मुख्य चोक हो, जहाँ अवरोध गरिएको छ। रवि लामिछानेलाई निकाल्ने क्रममा प्रहरीका गाडीहरूलाई रोकिएको छ, अवरोध गरिएको छ र सडकमै सुतेर बसेर त्यो प्रयास गरिएको, अवरोधको प्रयास गरिएको छ। तर पनि प्रहरीले बल प्रयोग गरेर बसिरहेकाहरूलाई, सडकमा बसिरहेकाहरूलाई उठाएको छ र अब चाहिँ प्रहरीको गाडी मूल सडकमा आइपुगेको छ। प्रदर्शनकारीहरूलाई दायाँ बायाँ गराएर प्रहरीले विमानस्थलबाट यो गाडीलाई मूल सडकमा ल्याइपुर्याएको छ, मूल सडकमा ल्याइपुर्याएको छ। अब यहाँबाट जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्ज लगिनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भने भोलिबाट सुरु हुनेछ। भोलि बिहानैदेखि बयान हुने बताइएको छ। भोलि जिल्ला सरकारी वकिल यो सिमराको मूल चोक जो विमानस्थल जानेतर्फको चोक हो, यहाँ अवरोधको प्रयास यद्यपि भइरहेको छ। प्रहरीले भिडलाई नियन्त्रणको गर्ने, तितरबितर गर्ने प्रयास गरेको छ, तर त्यो
सिमरा विमानस्थलबाट निकाली रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निकाल्दै गरेको यो दृश्य हो। रवि लामिछानेका समर्थकहरूले बाटो छेक्ने प्रयास गरेका छन्। रवि लामिछाने चढेको गाडी यो तपाईँहरू देख्न सक्नुहुन्छ।
यो मूल सिमराको मूल चोक विमानस्थल प्रवेश गर्ने चोकमा छौँ, जहाँ विमानस्थलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकालियो। बल्ल बल्ल चोकसम्म त निकालिएको छ, तर चोकमा अवरोध गरिएको छ। उहाँ बसेको गाडीलाई अगाडि बढ्न नदिने गरी अवरोध भइरहेको छ। यो सिमरा विमानस्थलको मूल चोकमा रवि लामिछाने सवार गाडीलाई अगाडि बढ्न नदिने गरी अवरोध गरिएको छ। विमान
ल के हो, के गर्नुभएको तपाईँले? तपाईँले के गर्नुभएको मलाई? म हिँड्न पाउँदिनँ? ल हेर्नुहोस् यहाँ प्रहरी नियन्त्रण हेर्नुहोस् त, यहाँनिर सुरक्षाको नाममा हेर्नुहोस् त, देशको लुट ल हेर्नुहोस् यहाँ होइन। देशमा यस्तो छ, यी यस्ता यी चाहिँ के छ भने ल हेर्नुहोस् यहाँ राज्यको यो सुरक्षाको नाममा एउटा अपराधीहरू देशलाई भ्रष्ट गर्ने भ्रष्टाचारीहरू कसरी हिँडिरहेका छन् हेर्नुहोस् है यहाँ। यो स्कटिङ गरे यिनीहरूको, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो आवत जावत नै बन्द गरेको छ। प्रधानमन्त्री ओली यहाँ हिँडिरहेको छ अहिले होइन, आवत जावत बन्द गरिरहेको छ, दुनियाँलाई दुःख दिइरहेको छ होइन। यो अपराध गरेपछि र आपराधिक क्रियाकलाप गरेपछि राज्यमा कोही पनि सुरक्षित हुँदैन, कोही सुरक्षित छैन है राज्यमा। यी यस्ताखेरि यी जसलाई चाहिँ कारागारमा राख्नुपर्ने हो, त्यो चाहिँ प्रहरी नियन्त्रणमा, प्रहरीको यसरी चाहिँ के छ भने यसरी चाहिँ बसिरहेको छ, हिँडिरहेको छ होइन। ल भयो, सकियो तपाईँहरूको। मलाई यो दुनियाँ देश यस्तो बनाइसक्यो होइन। भाइहरूसँग कुरा नगरे पनि नि बिचरा उहाँहरू पनि खटाइएको मान्छे हो होइन। प्रहरी दमन हेर्नुहोस् न, ऊ हाम्रो व्यक्तिहरू हाम्रा साथीहरू पक्रेर लगे जस्तो लागिरहेको छ होइन। दादागिरी यिनीहरूको, यसको दादागिरी, राजमार्गमा दादागिरी ल हेर्नुहोस्। राज ल यहाँ लगो यी अपराध र अपराधीको संरक्षक यो कहिलेसम्म भागेर हिँड्छ यहाँबाट होइन? कहिलेसम्म सुरक्षामा हिँड्छ हौ यो? नेपाली जनताको सुरक्षामा कसरी हिँड्छ हौ? हेर्नुहोस् यी, यहाँ हेर्नुहोस्, के गरौँ के गरौँ के गरौँ यसले? यसले के गरौँ? हेर्नुहोस् यहाँ, के भयो के भयो, के गरौँ के गरौँ? पुरै पुलिसले के गरेको छ यहाँ, पुरै प्रहरीले? ल हेर्नु, ज्यादती, प्रहरीको महिलामाथि जातपात ज्यादती, महिलामाथि हातपात हो, हातपात हो। ल ल ठोक्नुपर्छ, ठोक्यो, ठोक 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 ठोक। प्रहरी ज्यादती नियन्त्रणमा लिनुपर्छ, प्रहरी गाडीलाई नियन्त्रणमा लिनुपर्छ, गाडीलाई नियन्त्रणमा लिनुपर्छ। ज्यादती, प्रहरी ज्यादती, फेरिमा फटाहरू, यी फटाएर छोड्नु हुँदैन। वर्दी लगाएर जे पनि गर्न पाइन्छ, वर्दी लगाएर ठिक छ, राज्यको काम गर ठिक छ होइन, जे पनि गर्न त पाइँदैन नि, जथाभावी गर्न पाइँदैन। भाइ के भएको के भएको हो?
वर्दी लाएर लातले हान्ने हाम्रो साथीहरूलाई।
कसलाई? ल वर्दी लाएर लात्तले हानेको अरे। साला कुकुर लात्तीले हान्ने उहाँ नै अरे। ल
वर्दी लाएर लातले हान्ने कुकुर यही हो। वर्दी लाएर
उहाँ नै हो, उहाँ नै हो। एकछिन एकछिन, वर्दी लाएर प्रहरीलाई लात्तले हान्ने के को दादागिरी हो? लात्तले हान्ने मान्छेलाई?
वर्दी लाएर
नेपाली जनतालाई लात हान्न दिएको हो यो वर्दी? यो वर्दी नेपाली जनतालाई लात्ती हान्न दिएको हो?
ल झापाको दमकमा, झापाको यो कन्काई नगरपालिकामा यो घटना घटेको छ। अपराधीलाई सुरक्षा दिएर कम्बोडियाको 32 अर्ब खाने अपराधी जसले सहकारी काण्डमा अमुक पार्टीको छोरी मान्छेले लात्ताले हानेको, छोरी मान्छेलाई लात्ताले हानेको अरे। ल ओइ कसलाई लात्ताले, एकछिन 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 एकछिन, कसलाई लात्ताले हानेको, कसलाई होइन, कसलाई हानेको, कसलाई? गाडी भागो, ल ल भागो भागो, गाडी भागो, प्रहरीको गाडी भागो है। ल ल भागो भागो, प्रहरी भागो, जो भाग्नु नि भाग्नु नि, भागो भागो।
खेल्ने भने वर्दी उतारेर आउनु न होइन।
ल ल नारा जुलुस गरिराख्नु भएको छ साथीहरू, यी नारा जुलुस गरिराख्नु भएको छ। अगाडि प्रहरीहरू छन्, प्रहरी मुर्दाबाद। ल
मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, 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 केपी ओली मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरी दमन बन्द गर,
प्रहरीलाई हामीले केही पनि गरेका छैनौँ, जे गरेको छ प्रहरीले गरेको छ।
सरकार
प्रहरीले हामीले
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद,
ल ल सरकारको विरोध जस्तो हो कि केही गर्ने जानु तपाईँहरू बिस्तारै। तपाईँहरू प्रहरीहरूलाई केही गर्ने होइन, हामीले प्रहरीहरूप्रति केही पनि होइन कि, अब यो सरकारप्रति हो। अब लात चाहिँ हान्नु हुँदैन थियो, महिलालाई लात हानेको छ। एकजना प्रहरी गइसक्नु भएको छ अहिले यहाँबाट। महिलाको अहिले एकछिनमा थाहा हुन्छ कसले भनेर। यहाँ साथीहरूले गाडी जाम पनि गरिराख्नु भएको छ यहाँ। अब उहाँहरूलाई चाहिँ अब यहाँ भएकाहरूको चाहिँ दोष छैन होइन। अब मेन जो लात्ताले हान्ने, महिलालाई लात्ताले हान्ने प्रहरी हो, उहाँ चाहिँ प्रहरीले नै भगाइसकेको अवस्था छ। त्यही भएर मैले उहाँहरूलाई केही नगरौँ भनेर भन्ने कुरा गरेको हो। यो झापा कन्काई नगरपालिका अगाडि रहेको छ र देशको एउटा तानाशाही जसले काण्डै काण्ड मचाएर आज हाम्रा छोराछोरीहरूलाई विदेश जान बाध्य बनायो, त्यो सुरक्षा घेरामा हिँडिरहेको छ। आज देशका उद्योग कल कारखाना बेच्नेहरू शिर ठाडो गरेर हिँडेका छन् होइन। ल हेलो, के म चाहिँ ल पुरै धरपकड, पुरै धरपकड छ, पुरा धरपकड। यहाँहरू भन्न सक्नुहुन्छ यी पुरा धरपकड छ। यी समूह पुस्केर पनि लगेको अवस्था छ। कसैलाई पनि बाँकी नराख्नु भनेर भन्ने कुरा आएको छ होइन। यसरी चाहिँ फेरि प्रहरीमा नियन्त्रण लिएर लगेको अवस्था छ होइन। ठिक छ, ल ल ल, मलाई पनि नियन्त्रणमा लिएको छ, ल लिनुहोस्, ल ठिक छ, मलाई पनि नियन्त्रणमा लिनुभयो उहाँहरूले, ल ठिक छ, ल ल, गाडीमा हालिरहेको छ।
मेरो मोबाइल खोज्न खोजिरहेको थियो होइन। ल हेर्नुहोस्, शम्भु सर पनि आउनुभयो यहाँ। अब यो राज्यको टार्गेटमा म छु। ल मलाई जे पनि गर्न सक्छ यिनीहरूले। ल यो काठमाडौँदेखि हो। ल